यतिखेर सामाजिक सञ्जालमा टिओबी ज्याकेट लगाएका व्यक्तिहरूको फोटो तथा भिडियोहरू भाइरल भइरहेका छन्। टिओबीको फुल फर्म चाहिँ तिब्बतियन ओरिजिनल ब्लड। र हिजोदेखि त झन् सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छन् जसमा टिओबी ज्याकेट लगाएका एकजना व्यक्तिले हातमा पेस्तोल लिएर पछाडि लुकाउँदै गरेको त्यो दृश्य। र अस्तिको यो जेनजी आन्दोलनमा चाहिँ यो टिओबी ज्याकेट लगाएका 100-200 वटा बुलेट बाइक पड्काउँदै आन्दोलनलाई थप अराजक र अलिकति उच्छृङ्खल बनाउँदै आएको भनेर यतिखेर सामाजिक सञ्जालमा एकदमै चर्चा छ। साँच्चीकै केपी शर्मा ओलीले भनेको जस्तै यो आन्दोलनमा प्रहरीबाट गोली नचलिकन केही घुसपेटिया यस्तै किसिमका टिओबी ज्याकेट लगाएका व्यक्तिहरूले पो गोली चलाएको रहेछन् कि भनेर यतिखेर सारा नेपाली जनताले चासो व्यक्त गरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
तपाईँ सिक्वेन्स हेर्दै जानुहोस् है। यो सरकार बन्दा दलाई लामाजीले बधाई दिनु, यहाँ टिओबीको कार्यकर्ताहरू आउनु, त्यसमाथि पनि फोटोमा तपाईँहरू त्यसको चिफको पनि फोटो देखाउनुहुन्छ, उनीहरूको ज्याकेटमा लगाएको लोगो त्यही चाहिँ सुदन गुरुङको हातमा पनि ट्याटो देखाउनुहुन्छ होइन।
बधाई दिनु हो।
त यो सबै चिजले कहीँ न कहीँ एक अर्कासँग लिङ्क आउँछ। यो समात्दै गयो, खोज्दै गयो भनेदेखि यो आन्दोलनको रुटमा को छ, ज्वारामा को छ, त्यो तपाईँहरूले थाहा पाउनुहुन्छ। हामीले भन्दैछौँ कि अब लडाइँ त सुरु भएको छ, लडाइँ त आकाशमा हुन्छ, आकाश भनेको बाहिर हुन्छ, बाहिर दुईटा शक्तिसँग हुन्छ। अब यसमा को छ भन्ने कुरा बुझिहालेको छ हामीले होइन। त भारत र चाइना एकतिर छन्, अरू एकतिर छन्। अरू जति पनि ब्याड फोर्सेस, खराब इभलहरू जसलाई लुसिफर भनेर भन्छन्, त्यो चाहे त्यो आतङ्कवादी होस्, कट्टरपन्थी होस्, धार्मिक कट्टरपन्थी होस्, तिनीहरू एकतिर छन्। एकतिर यहाँ शान्ति, स्थिरता र समृद्धि चाहने दुईटा हाम्रा छिमेकी छन्। अब लडाइँ त तिनीहरूको पो हुन्छ त। जस्तो गाजामा त्यहाँको जनताको के दोष, त्यहाँ हमास र इजरायलको लडाइँ हो नि त। त्यस्तै यहाँ अब यो दुईटा विदेशी शक्तिहरूको बीचका यहाँका कार्यकर्ताहरूको लडाइँ हुन्छ, बाहिर उनीहरूको नोकझोक हुन्छ। अहिले त भारतमा पनि चुनाव भइराखेको छ, जुन शक्तिले अहिले यहाँ राजनीति गरिराखेको छ त्यही शक्तिले भारतको अहिले मोदीलाई पनि उनीहरूले चाहिँ अप्ठ्यारो पारिराखेको छ, विरोध गरिराखेको छ। त्यसमा भारतका विरोधी विपक्षी पार्टीहरू पनि छन्, मैले भनिदिइसकिहालेँ। अबको 32-33 दिनमा त्यहाँको चुनाव सिद्धिन्छ। मैले भनिहालेँ नि, त्यो शक्तिले मोदीलाई यो बिहारमा हराउन सक्यो भने त्यसले नेपालमा पनि असर गर्छ, बिहारमा हराएन भने त्यो शक्ति हराएर जान्छ। यहाँ
जस्तो नेपालमा अस्ति जुन 23 गतेको आन्दोलन जेनजीहरूको शान्तिपूर्ण आन्दोलन थियो, उनीहरूको उद्देश्य कति राम्रो थियो, एकाएक त्यो आन्दोलनमा घुसपेट भएको भन्ने कुरा सबैले शङ्का गरेकै थिए। एउटा घुसपेटिया चाहिँ अब देखियो होइन त भनेपछि यो अहिले टिओबी निक्लिएपछि।
एउटा त्यो मात्रै होइन, युरोपियन एनजिओ पनि देखिएको नि, एउटा मात्रै के नि, करिब करिब सबै देखिसक्यो र त्यसका एजेन्ट को हुन् त्यो पनि थाहा भइसक्यो तपाईँहरूलाई होइन। अब त्यसमा यी पार्टीहरूलाई पनि मुछ्यो, किनभने उनीहरूकै विरोधमा आन्दोलन थियो, हो कि होइन।
हो
आज पार्टीहरू फेरि बलियो भएर आएको छ। हिजो तपाईँकै उसमा हामीले नै यस स्ट्यान्डर्डमा मिराजको के अरे प्रेस कन्फरेन्स तपाईँले हालेको थियो।
हो
मैले भनेको थिएँ नि, 24 गतेको आन्दोलनले सरकार पल्टाएको, 23 गतेले होइन। त्यो कुरा त हिजो मिराजले पनि माने, मिराजले माने कि मानेन कि हामी एक्लैले गरेको होइन भन्ने।
हो माने।
तपाईँहरू त 20% मात्रै हो नि भाइ, 20% पनि छ कि छैन? त्यो 20% पनि तपाईँहरू विभिन्न पार्टी विभिन्न समुदायमा तपाईँहरू बाँडिनु भएको छ।
तपाईँलाई जोड्ने त के भयो भनेदेखि त्यस बेला 23 गते तपाईँहरू एउटा जेनेरेसनको आधारले जोडेको, एज फ्याक्टरले जोडेको हो नि। अब त्यो त सिद्धिसक्यो, त्यो सिद्धिसकेपछि तपाईँहरूको त स्ट्रेङ्थै छैन नि।
हो।
त मिराजलाई तपाईँले कहिले भेट्नुभयो भने म पनि यहीँबाट भन्न चाहन्छु मिराज र यी यङ जेनेरेसनलाई, 23 गतेको तपाईँहरूको व्यक्तिगत एज ग्रुपको आफ्नो प्रोफेसनल माग थियो। 24 गते त पोलिटिकल माग हो नि, त्यो त परिवर्तन गर्नु, सरकार पल्टाउनु भनेको त्यो पोलिटिकल माग हो।
हो।
अब यहाँ पोलिटिकल सल्युसन खोज्नुपर्छ हामीले। एज फ्याक्टरको मात्रै होइन कि अब राष्ट्रिय पोलिटिकल हामीले सल्युसन खोज्नुपर्छ। त्यो राष्ट्रिय सल्युसन भनेको के हो भने अहिलेसम्म यो 20 वर्षमा गणतन्त्र आइसकेपछि जुन लुट भएको छ, भ्रष्टाचार भएको छ, अन्याय भएको छ, अत्याचार भएको छ, अपराध भएको छ, त्यो सबैलाई सिद्ध्याउने गरिकन हामीले सल्युसन खोज्नुपर्छ। त्यसको मतलब के हो भनेदेखि अब हामीले यहाँको संविधान, यहाँको कानुन, त्यसमा आमूल परिवर्तन गर्नुपर्छ। त्यो कानुन र संविधान हुन्जेलसम्म तपाईँले चेन्ज ल्याउन सक्नुहुन्न, किनभने जो आउँछ त्यसैमा त्यो कानुन, संविधान र कानुनमा आउँछ, त्यसले त्यही अनुसार नै फाइदा लिन्छ। त्यो फाइदा लिनबाट रोक्नु पर्यो नि। मिराजहरूले आफ्ना 8वटा कि कतिवटा उनीहरूले पोइन्ट मागेका छ, त्यो मागेर त यो सरकारले दिन सक्दैन। अब फेरि आन्दोलन गर्नको लागि यी एक्सपोज भएका शक्तिलाई अर्को शक्तिले चाहिँ यहाँ रोक्छ नि त। यहाँ नेपाली नेपालीको लडाइँ होइन। अब चाइना, भारत, रसिया एकतिर हुन्छ, अमेरिका, युरोपियन युनियन, कट्टरपन्थी मुस्लिम र आतङ्कवादी मुस्लिम सङ्गठन, डिप स्टेट, बिचौलिया एकतिर हुन्छ। त्यो लडाइँ हुँदाखेरि जसरी गाजा सिद्धियो, नेपाल सिद्धिन्छ भनेर म त भन्दै थिएँ नि, आज त्यही चिज प्रमाणित भयो कि भएन?
हो।
त्यस कारणले म बारम्बार के भन्दैछु भनेदेखि अब शान्ति, जसरी 23 गते शान्तिपूर्वक आन्दोलन गर्यो, अब यो जेनेरेसनले फेरि एक ठाउँमा ल्याउनको लागि तपाईँहरूलाई एउटा नयाँ संविधान चाहियो, नयाँ कानुन चाहियो, नयाँ सिस्टम चाहियो, जसले तपाईँहरूको प्रेजेन्ट, वर्तमान र भविष्यलाई सुनिश्चित गर्छ। यो सरकार एउटा सरकारले बनाउँछ, अर्को सरकारले फाल्छ, हो कि होइन?
ढाल्छ।
त्यसले तपाईँहरूको समस्या समाधान हुँदैन, त्यसले नेपालको समस्या समाधान हुँदैन, त्यसले नेपालीको समस्या समाधान हुँदैन। त्यसकारण 23 गतेको माग होइन, 24 गतेको राजनीतिक परिवर्तनलाई आधार मानेर तपाईँहरूले यो सरकारलाई, तपाईँहरूको सरकार हो भनेदेखि तपाईँहरूले यो सरकारलाई दबाब दिनु पर्यो। यो सरकारले दबाब दिएन भनेदेखि सुशीला कार्कीलाई हटाउनपट्टि तपाईँहरूले जोड गर्नु पर्यो। अब ओली, शेरबहादुर प्रचण्डलाई अहिले खेदेर केही मतलब छैन।
सुशीला कार्कीको कुरा उठ्दै गर्दाखेरिमा त्यही दिवाकर शाहले एउटा बनाएको भिडियोले सनसनीपूर्ण समाचारहरू बाहिरिएका थिए। त्यही बिचमा हिजो दिवाकर शाहले फेरि एउटा प्रमाण भनेर त्यो अस्ति देखाउँछु भनेको प्रमाण भनेर देखाएको छ। त्यो उहाँले भन्नुभएको थियो दूतावासको आदेशमा देश चलिरहेछ भनेर। उहाँले राति 12 बजे प्रधानमन्त्री निवासमा चाहिँ दूतावासको गाडी त्यो उहाँले प्रमाण भनेर देखाउनु भएको छ। रातिको 12 बजे प्रधानमन्त्री निवासमा एक्लै दूतावासले के गरिरहेछ, के सल्लाह हुँदैछ भनेर उहाँले त्यो किसिमको प्रश्न गर्नुभएको थियो। त्यसलाई कसरी हेर्नु भएको छ?
यो जुन पहिले जुन 12 बुँदे सरकार थियो ओली प्रचण्डहरूको, त्यो पनि नेपालको सरकार, नेपालीहरूको सरकार होइन क्या। त्यो पनि यस्तै बिचौलिया यी विदेशी शक्तिहरूले टिकाएको सरकार हो। तर त्यस बेला र अहिलेको समयमा धेरै फरक आइसक्यो क्या। ट्रम्प आइसकेपछि चाइना र भारत जब एक ठाउँमा उभिन थाल्यो, उनीहरू शान्तिको पक्षतिर गए र आर्थिक अन्डरस्ट्यान्डिङ गरेर उनीहरू पश्चिमाहरूसँग अमेरिकनहरूसँग टक्कर लिन थाले, त्यसपछि यहाँको सिनारियो चेन्ज भएको हो। फेरि त्यही पुरानो सिस्टम लिएर आएर नेपालमा खेल्नको लागि यो सरकार बनेको रहेछ भन्ने कुरा त अब प्रमाणित भयो। जसरी रातको 12 बजे रको चिफले ओलीलाई भेट्थ्यो, त्यही चिज हो। त्यो सरकार र यो सरकारमा फरक छैन भनेर त सुरुमा भनेको त्यही प्रमाण हो। अब त्यो गाडी कसको हो त्यो पत्ता लागिहाल्छ होइन। त्यहाँ सीसीटीभी छँदैछ, बालुवाटारमा पस्ने बित्तिकै थाहा भइहाल्छ, त्यो लुकेर लुक्दैन। अब सबै चिज अगाडि आइसक्यो। अब भाइहरूले पनि के बुझ्नुपर्छ भने अब नेपालको हित केमा छ त्यतापट्टि जानु पर्यो। मिराजको हिजोको प्रेस कन्फरेन्सले एउटा चिज के क्लियर गरेको छ भने अब हामीलाई पोलिटिकल सल्युसन चाहियो। अहिले हेर्नुहोस् न, उनीहरूको माग पनि एक प्रकारको पूर्ण रूपले नभए पनि पोलिटिकल छ है।
हो।
अब उनीहरू 20% छन्, तपाईँहरू 20% हुनुहुन्छ, 80%को माग खै त? 80%ले त यो पार्टीहरूको शुद्धिकरण खोजेको छ, यो व्यवस्थाको चेन्ज खोजेको छ, यो संविधानको चेन्ज खोजेको छ। त्यो त उसले पनि मुखले नभने पनि उनले इन्टरभ्यूमा हाम्रो मात्रै सहयोग छैन, सबैले सहयोग गरेको हो भनेर भनेपछि त कुरा सिद्धियो। म 24 गतेदेखि नै, 25 गते त हामी त डेली भेट्छौँ नि तपाईँहरू म त, मैले त त्यतिखेरै भनेको हो कि यो जेनजीहरूले मात्रै गरेको होइन, 24 गतेको आन्दोलनले यो सरकार पल्टाएको हो।
हो हो।
त्यस कारणले 24 गतेको आन्दोलनकारीहरूको जे माग थियो, जे एजेन्डा थियो, त्यो पुरा गर्नुपर्छ यो सरकारले।
हिजो त्यही मिराज ढुङ्गानाकै पत्रकार सम्मेलनमा उहाँमाथि प्रश्न उठ्यो, तपाईँहरू हत्यारा हो, तपाईँको हातमा हतगडी लाग्नुपर्छ, तपाईँ भगौटे हो पनि भनेर मिराज ढुङ्गाना त्यो किसिमको प्रश्न उठ्यो र त्यो विषयमा चर्काचर्की पनि भयो। वास्तवमै दोषी हत्यारा हतगडी लाग्नुपर्ने मिराज ढुङ्गानामाथि हो?
उनीहरूले त्यो जिम्मा लिएपछि जसरी ओलीलाई समात्छ नि होइन, जो सरकार प्रमुख हुन्छ, जो मन्त्रालयको प्रमुख हुन्छ, उसको मन्त्रालय र सरकारको अन्डरमा नेतृत्वमा जे अन्याय अत्याचार हुन्छ त्यो त त्यो प्रधानमन्त्रीले जिम्मा लिनै पर्छ। अब निरज अहिले अगाडि आए सुदनको ठाउँमा। हिजो एकजना विकास पनि त्यहाँ भन्ने डक्टर पनि थियो क्या अरे होइन, विकास के हो, गुप्ता हो त्यो
हो, हुनुहुन्थ्यो। विकास के हुनुहुन्थ्यो?
होइन, ऊ त्यो भाइ पनि थियो होइन। त यी दुईजनाले अब प्रेस कन्फरेन्स गर्नु भनेको मतलब एउटा सेक्सनको नेतृत्व लिनु हो या त्यो सेक्सनको स्पोक्स पर्सन प्रवक्ता हुनु हो, हो कि होइन? नभएदेखि के आधारले आयो त? त्यो भाइले एकजना पत्रकारले सोधेको कुरा ठिक हो। अब कुरा के आयो भनेदेखि टिओबीसँग जेनजीहरूको नेताको सम्पर्क छैन भने त्यो क्लियर गर्नु पर्यो। एउटा कुरा त के देखियो भनेदेखि तपाईँहरू यङ जेनेरेसन यो जेनजी भन्दा पनि अझ माथिका जति पनि भाइ बहिनी हुनुहुन्छ तपाईँहरूको हात छैन भन्ने कुरा त प्रमाणित भइसक्यो होइन।
हो।
एउटा पिस्टल बोक्ने टिओबीको देखियो, ज्याकेट लगाएको देखियो, त्यहाँ अरू अनुहार देखिराखेकै छ, कोही माओवादीका छन्, कोही काङ्ग्रेसका छन्, कोही बालेनका छन्, कोही को छन्, सबै त्यहाँ छन्, हो कि होइन?
ज्याकेट लगाउने आउँछन्, काङ्ग्रेसकै छन्।
त्यो छाँट्नु पर्यो तपाईँहरूले। अब त्यसमा हेर्नुहोस्, त्यहाँको जति समातेको थियो पुलिसले तिनीहरूलाई छोड्नु भनेर त गृहमन्त्रीले अर्डर गरेको भनेर तपाईँहरूकै टिभीमा सुन्छु म, अब कसको प्रेसरमा मलाई थाहा छैन होइन।
सुदन गुरुङको प्रेसरमा सुदन गुरुङ आफै गएर छुट्याएर लिएर आएको हुन्।
त आफै छुट्याएको छ भने किन मिराजलाई समात्ने? सुदन गुरुङ त अहिलेसम्म त मै हो नेता भनेर कुरा गर्न गइराखेको छ नि।
हो।
हिजो प्रधानमन्त्री कहाँ पनि कुरा गर्ने सुदनै थियो, त्यो कि थिएन?
जनताको नजरमा नेता मिराज भए पनि अब अहिलेको सरकारको नजरमा नेता सुदन नै हो।
हो हो त सुदन र बालेनको विरुद्धमा त के अरे जाहेरी किटानी जाहेरी त दिएकै छ
परेको परै छ, हिजो नेवी सङ्घले पनि हाल्यो।
हो होइन। दिएको छ भने त मिराजहरूले त्यसमा साथ दिनु पर्यो, हामी छैनौँ भनेर भन्न सक्नु पर्यो होइन। हामी छैनौँ भने को त भनेपछि यिनीहरू छ कि छैन त्यसमा उनीहरूले बयान दिनुपर्छ गएर, त्यसै त छुटकारा पाउँदैन। त्यहाँ भन्न जानेन मिराजले होइन कि आयोग खडा गरेको छ भने त्यसरी आयोग खडा गर्नको लागि त्यो 24 गतेको आन्दोलन भएको होइन, त्यो त तुरन्त एक्सन लिनको लागि हो नि त।
हो।
हगि अहिले जुन ऊ भएको छ के अरे एफआइआर जुन चाहिँ जाहेरी दिएको छ त्यसमा छिटो छानबिन गर भनेर चाहिँ यिनीहरूले सरकारलाई प्रेसर हाल्नु, ओलीको दोष ओलीलाई दिनु, सुदनको दोष सुदनलाई दिनु, बालेनको दोष छ भने बालेनलाई दिनु। एकछिनलाई भनौँ उसले के अरे दमकल पठाएन भन्ने छ होइन, पानी आगो निभाउन, त त्यो पनि प्रमाण हुन्छ।
हो।
उनले एउटा स्पष्टीकरण दिएको छ स्ट्याटस लेखेर होइन, त्यो र त्यो 48 घन्टाको चाहिँ सबै सिनेरियो हेर्नु, सिन हेर्नु, सिसिटिभी हेर्नु, अनि कहाँ थियो यिनीहरूको दमकल, बाहिर निक्लेको थियो कि थिएन त्यो त थाहा भइहाल्छ नि। अनि यतापट्टि चाहिँ मिराजहरू लाग्नुपर्छ जस्तो लाग्छ। त्यो भयो भने तपाईँहरू यो विदेशी शक्तिको चङ्गुलबाट पनि बाहिर निक्लिनुहुन्छ।
त्यही त, अहिले यो सबै कसले गरिरहेछ, के छ यसको पछाडिको हात भन्ने कुरा पनि नबुझ्ने, कस्तो अवस्थामा पुग्यो भन्ने पनि रहस्यमय नै बनिरहेछन्। यसरी जो जो अलिकति लिड गर्छु, म जेनजीको नेतृत्व गर्छु भनेर यो म भनेर जुन अहिलेको सरकारको यो विरोध गर्दै आउने व्यक्तिहरूलाई डराइन्छ, धम्काइन्छ, मार्छु भन्ने धम्की आउँछ। यसरी हिँड्दै हिँड्दै गर्दा हिजो दिवाकर शाहले नै त्यो हालेको भिडियोमा पनि एउटा एक किसिमको त धम्कीवाला भिडियो पनि उहाँले हाल्नु भएको थियो। मन्त्री पनि हामी बनाउँछौँ, सरकार हामी बनाउँछौँ, हाम्रो मान्छे मन्त्री बनाउँछौँ, यो अहिलेको भ्रष्टाचारी केपी ओलीलाई, रमेश लेखकलाई, महेश बस्नेतलाई हामी जेल हाल्छौँ, रवि लामिछानेसँगै खोरमा पठाइदिन्छौँ, हामी नै बनाउँछौँ, यिनीहरू चुनावमा उठ्नु नदिने बनाउँछौँ, तिमीहरू चुप्लाएर बस, तिमीहरू बाठो बनेर अगाडि नआऊ, फेरि तिमीहरूलाई के गर्नु पर्ला हामीले भने यस्तो किसिमको धम्की किसिमको उहाँले त्यो किसिमको पनि भिडियोहरू हाल्नु भएको थियो। भनेपछि यहाँ के कसको शक्ति छ, यहाँ साँच्चीकै ब्ल्याक इनर्जी केही छ कि के हो भन्ने यतिखेर छ कि?
होइन, यो कुरा भनिहालेँ नि, यहाँ विदेशीहरूले खेल्दैछ त्यो कुरा क्लियर छ होइन। अब भारतले चाइनाले अरू एक महिना हेर्छ, किनभने अब तिहार छ, छठ छ, त्यहाँ पनि छठपछि चुनाव सिद्धिन्छ, अनि भारत पनि स्थिर हुन्छ। त्यो शक्तिले भारतमा पनि खेलिरहेछ, त्यो शक्तिले चाइनालाई अस्थिर गराउन खोजिराखेको छ। त्यो देखिसकेपछि त त्यो शक्ति त चाइना र भारत दुइटैको दुश्मन भयो नि त, अनि त्यो दुइटै मिलेर चेप्छन्, त्यो मैले भनिदिएको छु, त्यो निस्किन्छ। तर भारत र चाइनाले उनीहरूले नेपालमा बसेर त्यो शक्तिसँग लड्नु पर्दाखेरि हामी गाजा हुन्छौँ। त्यस कारणले अहिले बुद्धि के पुर्याउनु भनेदेखि 21 गतेको चुनावमा जाने भन्नु, त्यही 21 गते चाहिँ संविधान संशोधनको लागि एउटा चाहिँ जनमत सङ्ग्रहको एउटा ब्यालेट माग्नु, मैले त भनिराखेकै छ नि।
हो।
यहाँ 10तिर मान्छे पुनर्स्थापित गर्ने भन्छ अनि संविधान संशोधन गर्ने भने त्यो जालमा पर्नु हुँदैन। त्यो अहिले जुन शक्तिले यहाँ शासन चलाइराखेको छ त्यही शक्तिको जाल हो त्यो, त्यसमा तपाईँहरू फस्नुभयो भनेदेखि फेरि तपाईँहरूलाई उठ्नलाई गाह्रो पर्छ। त्यस बेलामा भारत र चाइनाले प्रत्यक्ष रूपले यहाँ हस्तक्षेप गर्छ, त्यस बेला गाजा हुन्छ यो देश।
प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डा बाँचुन्जेल नछोड्ने रे मिरज ढुङ्गानाले, तर फेरि निर्वाचनमा पनि जाने रे भन्नु खोजेको के उहाँले?
अन्त यो निर्वाचनमा गएर चाहिँ प्रत्यक्ष आउँछ कसरी? मैले भनिहालेँ नि, ठिक छ निर्वाचनमा जानु, तर आफूमाथि विश्वास जनताको, नेपाली जनताको विश्वास कायम गर्नु छ भने त्यो जनमत सङ्ग्रहको एउटा ब्यालेट थप्न लाउनु यो सरकारलाई, त्यो नारा गर्नु नि। त्यसपछि यो सरकारले मान्छ कि मान्दैन, कङ्ग्रेसका नेताले मान्छ कि मान्दैन, ओलीको नेताले मान्छ कि मान्दैन, के अरे प्रचण्डका पार्टीले मान्छ कि मान्दैन, त्यस बेलामा दुई कित्ता काटिन्छ, एउटा देश बिगार्ने शक्ति हुन्छ, एउटा देश सपार्ने शक्ति हुन्छ। त्यस बेलामा मिरज कता लाग्छ हामी पनि हेर्न चाहन्छौँ नि, खालि मुखले भनेर त भएन नि। त्यहाँ गयो प्रधानमन्त्रीकामा गएर चाहिँ माग राख्यो, हुँदैन भन्यो, चुनावमा त्यसपछि अब चुनावपछि जाने भनेपछि त हामीले त मिराजमाथि पनि शङ्का गर्नु पर्यो नि। मिराजले थपक्कसँग सुदनलाई छोड्नु, अरू यो प्रवेशहरू को को छन् होइन ती सबैलाई लिनु। अहिले एक खाले जेनजीहरू यङ जेनेरेसनहरू राजावादी पनि छन्, तिनीहरूलाई पनि लिनु, अनि बसेर कुरा गर्नु, अनि राजावादीको कुरा पनि जनमतबाट गर्नु, यो संविधानको कुरा पनि जनमतबाट गर्नु, तपाईँहरूका चाहिने हक अधिकार पनि कसैले पनि नखोस्ने गरिकन चाहिँ तपाईँहरूले चाहिँ त्यही जनमतको ब्यालेटबाट गर्नु। त्यो गर्यो भनेर भने एउटा पक्का राजनीतिकको रूपमा मिराज आउँछ। त्यसरी यो प्रेस कन्फरेन्स गरेर हुँदैन। पहिले आफ्नो सेना त एक ठाउँमा राख। 24 गते जुन सेना यिनीहरूसँग थिए त्यो त बिग्रिसक्यो नि त। कोही कङ्ग्रेसमा गइसके, कोही राप्रपामा गइसके, कोही राजा कहाँ गइसके, मिराजसँग छ कति? फेरि त्यसलाई जोड्नु, अब हाम्रो माग यो हो भनेर भन्नु, सबै मिलेर माग गर्नु, फेरि 24 गते दोहोरिन्छ। तर 24 गते जस्तो हिंसा चाहिँ हुँदैन। तपाईँहरूले देशभरिबाट तपाईँहरूले एउटै आवाज निकाल्नु, हाम्रो माग जन्म सङ्ग्रहबाट गरिदेऊ, एउटा पेपर राखिदेऊ भनेर भन्नुहोस्, त्यसमा माग राख्नुहोस्, त्यसमा राज संस्थावादीको पनि राख्नु, हिन्दूवादीको पनि राख्नु, क्षेत्रीयको पनि राख्नु, जातीयको पनि राख्नु, यो सबै चिज राखेर यो पोलिटिकल सिस्टम, राजनीतिक सिस्टमको पनि राखेर एउटा चाहिँ प्रश्नहरू राखेर त्यसैमा छाप हानिदिएपछि त त्यो जुन शक्तिले अहिले तपाईँहरूलाई खेलाइराखेको छ त्यो शक्तिलाई पनि मान्न कर लाग्छ। किनभने त्यो शक्ति आफूलाई डेमोक्रेट भन्छ। डेमोक्रेसीमा त जन्म सङ्ग्रहको अगाडि जानलाई त कसैले पनि विरोध गर्न सक्दैन।
त्यसको लागि संविधान संशोधन पनि गर्नु पर्दैन।
त्यसैले त त्यो शक्तिले यो चुनाव चाहिँ अगाडि सारेको। यो सार्नु कारण के हो भने यो चुनावबाट उनीहरूले नै जित्छ, उनीहरूसँगै मनी छ, उनीहरूसँगै मसल छ, उनीहरूसँगै म्यानिपुलेसन गर्ने शक्ति छ। किनभने यो अहिले डिजिटल जति पनि डाटाहरू छ यो त नेपालमा छैन हाम्रो, यसलाई ब्लक गरिदिनु पनि उनीहरूले सक्छ। हामी त यहाँ इन्टरनेट पो ब्लक गर्छौँ त, अरू चिज त उनीहरूले उहाँ ब्लक गरेपछि त हामीबाट त केही पनि हुँदैन नि। त्यो म्यानिपुलेसन पनि उनीहरूले नै गर्छ। त्यस कारणले हामीले चुनावमा जानुपर्छ, तर एउटा जनमत सङ्ग्रहको ब्यालेट पेपर सँगसँगै जानुपर्छ। त्यसमा जेनजीको मात्रै होइन, नेपालको राजनीति कस्तो हुनुपर्छ, कस्तो कानुन हुनुपर्छ, भविष्य कस्तो हुनुपर्छ, त्यसका चाहिँ 5, 7, 8, 10वटा कतिवटा प्रश्न हुन्छन्, लहरे राख्यो, त्यो गर्यो। पछि गएर फेरि माग्नुभयो तपाईँहरूले भने हामीसँग पैसा छैन भन्छ। 21 गतेको लागि त यिनीहरूसँग पैसा छँदैछ होइन, त्यही पैसामा हुन्छ, एक पैसा थप्नु पर्दैन, किनभने अरू सबै खर्च उनीहरूकै हुन्छ। 79को चुनावमा 4वटा ब्यालेट पेपर छाप्नु परेको थियो, यसपालि 3टा हुन्छ, एउटा त झन् सस्तो पर्ने हो नि 79को भन्दा। यो माग तपाईँहरू जस्ता पढे लेखेका ठिटाहरूले, युवाहरूले राख्नुभयो भने देश बाँच्यो, होइन भने मिराजले पनि उनीहरूकै लैलैमा लागेर यो चुनावमा गयो भने मिराजहरूको ग्रुपलाई पनि, त्यो विकास भाइलाई पनि म भन्छु, तपाईँहरूलाई पनि यही शक्तिको पछाडि त्यही टिओबीको ज्याकेट लगाएर हिँडे हुन्छ।
अब यसरी जेनजीहरू बिचमा लट्ठाचुँडी हुँदाखेरिमा, तानातान हुँदाखेरिमा, विभिन्न विभिन्न किसिमका झन् नयाँ नयाँ एक्सक्लुसिभ कुराहरू आउँदाखेरिमा अहिले ओली, देउबा, प्रचण्ड साथै एमाले, काङ्ग्रेस, माओवादी त ताली पिटिरहेको होला खुसी भएर, यिनीहरू अब आफू आफूमा टुक्रेर सिद्धिने भए फेरि हाम्रै राज सुरु हुनुभयो भनेर है।
छैन, उनीहरूलाई पनि डर छ।
डर छ उनीहरूलाई पनि।
उनीहरूलाई जो शेरबहादुर ओली र प्रचण्ड चाहिँ खुसी छन्, किनभने पुरानै सिस्टम आयो भने उनीहरूलाई जेल हाल्न सक्दैन होइन, र त्यो शक्ति जसले यो गराइराखेको छ उनीहरूलाई नेपाल छोड्नु पर्यो भने उनीहरूले त्यहाँ आश्रय दिन्छ। जस्तो बङ्गलादेशबाट शेख हसिना उठ्दाखेरि भारतले आश्रय दियो नि त, किनभने शेख हसिनालाई भारतको सरकारले समर्थन गरेको थियो।
हो।
श्रीलङ्काको राजपक्षे उठ्दाखेरि उसलाई 9 दिनसम्म त्यहाँको पानी जहाजमा बस्नु पर्यो, नेभीको जहाजमा बस्नु पर्यो, सिक्युरिटीको घेरामा, जसरी अस्ति ओलीहरू बसेका थिए नि आर्मीको घेरामा, त्यस्तै त्यहाँ आर्मीको घेरामा।
हो।
किन थाहा छ? कुनै देशले आश्रय दिएन डरले, त्यो डर हुन्छ क्या। अब अहिले यिनीहरूलाई एउटा के भएको छ भने भोलि गएर यो जुन शक्तिले अहिले उथलपुथल गर्यो, यो एन्टी नेपाल शक्ति हो, त्यससँग यिनीहरू लागेका छन्। यी तिनजना त राष्ट्रवादी हुँदै होइनन् नि।
हो।
जो विदेशीको आडले यहाँ शासन गर्छ त्यो कहिले पनि राष्ट्रवादी हुन सक्दैन। यहाँ जबसम्म यहाँ शान्ति, स्थिरता र समृद्धि आउँदैन तबसम्म यहाँ राष्ट्रिय नेताले ठाउँ पाउँदैन, सबैले त्यसलाई खेद्छन्। त्यो हो कुरा चाहिँ। त्यसकारण हामीहरूले यो ओलीहरूले चाहिँ खुसी मनाएको छ, तर कङ्ग्रेसका कार्यकर्ताहरूलाई, इभन एमालेका कार्यकर्ता चाहिँ अनि प्रचण्डका कार्यकर्ता, माओवादीका कार्यकर्तालाई पनि के पिर छ भने यिनीहरू त भाग्छन्। शेख हसिना उडेर त दिल्ली आइन्, भारत आइन्, तर उनका अवामी लीगका पार्टीका मान्छेलाई त त्यो आन्दोलनकारीले त पिटी पिटी मारे नि, थाहा छ कि छैन त्यहाँ। अहिले अवामी लीगका कार्यकर्ता सडकमा हिँड्दैनन्, उनीहरू नाराबाजी लगाउँदैनन्, किनभने त्यो ग्रुपले जसले अहिले त्यहाँ शासन गरिराखेको छ तिनीहरूकै गुन्डाले गएर पिट्छ, हो कि होइन? भोलि यहाँ यो सरकार उडेर यहाँ नेपाली सरकार आयो, नेपालको चाहिँ सरकार आयो, चाइना र भारतले यहाँ शान्ति ल्याइदियो भनेर भने कुटाइ खाने त कङ्ग्रेसका कार्यकर्ता हुन्छन्, एमालेका कार्यकर्ता हुन्छन्। त्यो त उनीहरूले बङ्गलादेशको उसबाट त सिकिसके, देखिसके। त्यसकारण अहिले हिजो एमाले मुङ्सिरमा महाधिवेशन, अर्ली महाधिवेशन गर्ने भनेर निर्णय गरिसक्यो, होइन?
हो। अब ओली पछि हट्न कर लागिसक्यो।
कर लागिसक्यो यो कार्यकर्ताले गर्दा। माओवादीले पनि अर्ली महाधिवेशन गर्ने भनेर भनिसक्यो। सबैभन्दा माओवादी अहिलेसम्म कङ्ग्रेस हच्किराखेको छ। अब शेरबहादुर र आर्जुलाई कङ्ग्रेसका कार्यकर्ताले पनि सम्झाउनु पर्यो या दबाब दिनु मानिसक्यो भनेदेखि अब कङ्ग्रेस मात्रै छ। अब कङ्ग्रेसले चाहिँ महाधिवेशन यो चुनावभन्दा पहिले गर्न सकेन भनेदेखि त यी कम्युनिस्टहरूले त जितिगए, अनि जनताको पनि समर्थन अलिकता यता आउँछ, यो अहिलेको यो विदेशी शक्तिको पनि समर्थन चाहिँ एमाले र माओवादीलाई गयो भने त फेरि हामी जस्ताको तस्ता भइहाल्यौँ नि त। यहाँ डेमोक्रेसी भन्ने चिज हराउँछ। त्यस बेला मैले भनिहालेँ नि, मोदीलाई सिध्याउनको लागि त्यहाँको कङ्ग्रेस आई, ममता, अखिलेश, तेजस्वर यादव, केजरीवाल, स्टालिन, त्यहाँका कम्युनिस्टहरू सबै मिलेर लागेको छ। त्यसको पछाडि यही सरकार, यही शक्ति छ जुन अहिले नेपालको खेलिराखेको छ। त्यो शक्ति त्यहाँ हाबी हुने बित्तिकै यहाँ हाम्रो सभ्यता, आस्था र संस्कृतिमाथि ठुलो प्रहार हुन्छ। भारतमा मोदीलाई सिद्ध्याउनु छ भने भारतको संस्कृति, सभ्यता र आस्थामाथि प्रहार गर्दैछ। त्यसको लागि पनि यहाँ नयाँ इक्वेसन अहिले ओली कम्युनिस्टहरूलाई साथ दिँदैछ अमेरिकनहरूले, किनभने हाम्रो सभ्यता सिद्ध्याउनको लागि। त्यसकारण मैले मिराजहरू जस्तो, प्रवेश जस्ता भाइहरू तपाईँहरूलाई के सल्लाह दिन्छु भने पार्टीको मात्रै होइन, पार्टी बाहिरका राजावादी छन्, सनातनवादी छन्, क्षेत्रीय छन्, जातीय छन्, ती सबैलाई राख्नुहोस्। त्यहाँ पनि तपाईँहरूको एज ग्रुपका भाइ बहिना छन्। त्यो तपाईँहरूको एज ग्रुप नभएको त घरै छैन नि, छ त? त्यसो भए त जुन घरमा तपाईँको एज ग्रुप छैन त्यो घरको त के अरे वंशै सिद्धियो नि त।
अनि तपाईँहरू पछि नेपालमा कोही भएन, तपाईँहरू नेपालमा भएन भने त जसरी मान्छेको वंश सिद्धिन्छ, नेपाली भन्ने जातै हराउँछ भने दुनियाँबाट। अनि नेपाली भन्ने जात हरायो भने त नेपाल भन्ने देश पनि हराउँछ। यो चिज भएको हुनाले हिजोको त्यो मैले हेरिसकेपछि मिराजको त्यो इन्टरभ्यू नभनौँ प्रेस कन्फरेन्स हेरिसकेपछि तपाईँहरूले कहिले भेट्नुभयो भने पनि उसलाई भनिदिनुहोस्, होइन भने हाम्रो यो जुन अहिलेको वार्तालाप छ त्यो चाहिँ उसकामा पुर्याइदिनुहोस्।
अब अहिलेको यो सरकारलाई आरोप यति लागेको छ कि आफ्नो आरोपको बचाउ गर्दा गर्दै स्पष्टीकरण दिँदा दिँदै अहिले ओली र रमेश लेखकलाई पक्राउ गर्ने कुराबाट ब्याक हटिसक्यो, त्यो कुरा उठ्नै छोडिसक्यो। अब ओली र रमेश लेखकले उन्मुक्ति पायो है।
अहिले यो चुनाव, यो जुन शक्तिले अहिले चलाइराखेको छ त्यसको नेतृत्व त अहिले अगाडि त सुशीलालाई राखेकै छ नि। सुशीला कार्की तपाईँहरूको न्यू जेनेरेसनको नेतृत्व होइन। कसले पुऱ्यायो कसरी पुऱ्यायो त्यो मैले दोहोऱ्याइराख्नु परेन है। उनी पनि यही सरकार, यही व्यवस्था, यही पार्टीहरूलाई अगाडि बढाएर यहाँ स्थिरता, शान्ति र समृद्धि ल्याउन नदिने शक्तिको उनी अहिले प्राइम मिनिस्टर भएकी छिन्। त्यस कारणले उनले त गर्दै गर्दैनन् नि। यो जाँचबुझ आयोग गठन गर्नु नै सबैभन्दा ठुलो प्रमाण त्यो हो। त्यो आयोगलाई 3 महिनाको टाइम दिनु त्यो अर्को प्रमाण हो। यो त 15 दिनमा 1 महिनामा सिद्ध्या भन्नु पर्थ्यो नि त। आज हेर्नुहोस् त 1 महिनामा सबै चिज खुलासा भइराखेको छ।
हो,
कसको गोजीबाट बन्दुक निक्लियो, कसको हातमा के ट्याटो छ, कुन एम्बेसीको गाडी रातको 12 बजे गयो, कुन गाडी कहाँ गएको छ, यो सबै त खुलिसकेको छ नि त, हो कि होइन?
कहाँ जान्छ? हो
त गौरी बहादुर कार्कीजीले पनि यो अनुसन्धान गर्नको लागि 1 महिना काफी मात्रै होइन, बेसी टाइम हो अहिलेको एआईको जमानामा बेसी टाइम हो।
हो।
यो जानी जानी 3 महिना दिएको हो। जानी जानी 3 महिनापछि 1 महिना उनीहरूले चाहिँ अध्ययन गर्न लगाउँछ, त्यसपछि यिनीहरूले एउटा केस बनाएर अदालतमा जान्छ। त्यसले त सरकारले त त्यसको आधारले सिधै थुन्न त मिल्दैन। त्यो बाटो लामो बाटो राखेर त्यस बेलासम्म चुनाव लिएर आएर फेरि यो पुरानो शक्तिलाई ल्याउनलाई यो खेल हो। तर यो खेल अर्को शक्ति हाम्रा छिमेकी दुईटा चाइना र भारत दुइटैले, यो कसैले भ्रममा नपर्नु कि यो खेलमा अमेरिकासँग भारत छ भन्ने कुरा कसैले पनि भ्रममा नपर्नु। यसमा चाइना र भारत र इभन रसिया यसमा सँगै छ।
हस्, समय दिनु त्यसको लागि धेरै धन्यवाद छ।